ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཁྱབ་ལ། अन्त मैले चाहिँ हुनु त बिहानदेखि भिडियो त गरिरहेको थिएँ, सुरु चाहिँ गरेको थिएन रहेछ। अहिले पो याद आयो, गर्छु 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 भन्दा भन्दै। र अनि आज चाहिँ 2 दिन भइसकेको छ रिम्पोछेको गोङचोक अथवा उहाँ महापरिनिर्वाण हुनुभएका 4 वर्ष पुगेको ड्रेछे पूजा, गोङचोक पूजा है। अन्त आज चाहिँ नाम्चेपुटीद्वारा भइराखेको छ। आज चाहिँ ढोक्पा स्याप्तेन हो आज चाहिँ। अन्त त्यस्तै अघिदेखि मैले भिडियो त पुरै गरिराखेको छु र अहिले चाहिँ टाइम भएछ, 1:30 भइसक्यो। अब केही क्षण पछाडि पूजा सुरु हुन गइराखेको छ। अन्त यहाँनिर हाम्रो दुईजना लामालाहरूले चाहिँ दोकान अघि बिहानदेखि थापेर अहिले पनि सकेको छैन उनीहरूको। दोकान अगाडि चाहिँ पुरा मैला रहेछ दिमागमा हो। यहाँ ड्युटीवालाहरू चाहिँ उहाँहरू हो, उहाँको ड्युटी चाहिँ कन्टिन्यू छ, होइन? हो कि होइन छुर्टिम? के कुरा भन्दैन अन्त? के कुरा भन्दैन?
कहिले छोड्दैन यो।
अन्त त।
छोडौँ सोचेको।
अब निङमा मेलामा गर्नुपर्छ अब।
निङमा मेला गर्दैनौँ।
कति जस्तो आउँदैछ? पुरा आउँदैछ डोनेट उयसमा?
आउँदैछ।
अलिअलि आउँदैछ।
हिजोको भन्दा अलिकति कम्ती छ आज मान्छे।
हिजो त बिहान भएर नि।
हिजो त पुरा थियो।
ओके, ल। अन्त त्यस्तै छ, अहिले छोर्तेन रिम्पोछेको छेउमा बसेर मोबाइल खेलाउँदै बसेको। ल, सो अनि हेर्नुहोस् आजको भ्लग है त। ओके, ल।
सो, र म चाहिँ अहिले यहाँनिर एकछिन ब्रेक भएर यहाँ तल हाउसमा आइराखेको छु। यो जग्गामा चाहिँ के भएको हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले डोम्पा है, बुद्ध भगवान्। यो जग्गामा चाहिँ के भएको हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पहिला अब मैले बुझ्नुमा आउँदाखेरि चाहिँ अब यो जग्गामा चाहिँ बुद्ध भगवान् तप गरेर बस्नु हुँदाखेरि चाहिँ यति बेसी यति उयो पानी परेको भन्छ, आँधी बेरी तुफान आएको बेलामा बुद्ध भगवान् तप गरिराखेको बेलामा चाहिँ उहाँले चाहिँ अब कन्टिन्यू गर्नुभएको रहेछ नि त। अन्त आँधी बेरी यस्तो पानी जोर पानी पर्दाखेरि चाहिँ अन्त यहाँनिर चाहिँ नाग राजा आउनु भएर नागको देवता अब साँपले चाहिँ उहाँलाई प्रोटेक्ट गरेर उहाँलाई छाता बनाएर चाहिँ यसरी यहाँनिर सपोर्ट गरेको हो भन्नुहुन्छ कि यो जग्गामा चाहिँ। यहाँनिर चाहिँ यसरी तप गरेर बस्दाखेरि चाहिँ पानी पर्दाखेरि साँप चाहिँ अब छाता भएर बसेको हो भन्छ यो जग्गामा चाहिँ। यति डेन्जर पानी सबै वरिपरि। अन्त यो जग्गा चाहिँ पहिला सबै ओपन थियो नि। अन्त ओपन भएको कारणले यो जग्गामा पहिला हामी सानो सानो हुँदाखेरि यहाँ आउँदाखेरि पनि मान्छेहरू, ठगाहरू, फाल्टु मान्छेहरू पनि यहाँनिर सुसाइड गरेर मरेको यस्तोहरू पनि देख्नुमा पायो, सुन्नुमा पायो। त्यही कारणले अहिले चाहिँ पुरा बारिदिन्छ, सबै जग्गातिर बारिदिएको हुन्छ। त्यही कारणले सबहरू सबै यहाँ छोक ल्याउनु आएको रहेछ। लु चला त, चला त, चला न, लु चला।
अर्को लिएर आउँछ, छोडिदेऊ।
यो चाहिँ अहिले, यो चाहिँ सबैको छोक हो, यो चाहिँ छोक। आमामा, ल सबै लामलाहरू। यहाँ पनि यति बेसी छोक छ। हाम्रो के भन्छ यसलाई, हाम्रो ड्राइभर चाहिँ राम्रो नभएको जस्तो छ। सबै चिया, यति बेसी चिया, यत्रो ठुल्ठुलो भाँडामा चाहिँ चिया बनिँदैछ। वाह, यति बेसी बेसी चियाहरू बनिँदैछ है। यो जग्गामा चाहिँ चिया बनाउने। यहाँ हेर्नु न, भाँडाहरू पनि कत्रो कत्रो छ अन्त। आम्मामा। यो त हामी दुई तिनजना भित्र पसेर यो गरे पनि हुने रहेछ। यहाँनिर चाहिँ यो क्या हो र यहाँ? ओ, छुमी। यहाँनिर चाहिँ छुमी सफा गर्दो रहेछ। यहाँनिर चाहिँ चियाको लागि पानी बसाउँदो रहेछ। कत्रो आमामा, हेलिकप्टर ग्राउन्ड जत्रो छ त भाँडाको बिर्को त। हट। खतरा। अन्त यहाँनिर चाहिँ चिया सबै पालाले चियाहरू बनाएर घोलिसक्नु भएछ। पाला दे खरेसा दे लुग्ने दे नाङ्सा रे। छ्या नाङ्सा रे। तेसोङ देला गोगु मिन्दा। देला दोङबे हेर, दोङबेला सोगु मिन्दा। तेसोङ मेसिन दो र। ग्रिल मेसिनले चाहिँ चिया घोल्छ है। अब यहाँ त बुद्धगयामा चाहिँ यत्रो हेर्नुहोस्, बुद्धगयामा चाहिँ ग्रिल मेसिनले चिया घोलेको। वाउ। बुद्धगयामा घोलेको चिया चाहिँ यसरी बनाउँछ है। वाउ।
यो चाहिँ जति घोल्यो उति मिठो हुन्छ कि यो चिया चाहिँ। जति घोल्यो, जति घोल्यो उति मिठो हुन्छ, जति दरदर गऱ्यो उति मिठो हुन्छ यो चिया चाहिँ। बुद्धगयामा चिया चाहिँ खत्रै बनाउँदो रहेछ नि त, खत्रै खत्रै बनाउँछ यहाँ पोलाले। आमामामा। चाहिँ यहाँनिर छ चिया घोल्ने मेसिन। चिया घोल्ने मेसिन चाहिँ अब उता चाहिँ यसले चाहिँ इँटा ढुङ्गाहरू फोर्ने मेसिन हो होइन, दुलो पार्ने। यहाँनिर चाहिँ चिया घोल्ने मेसिन। अब यति लामो चिया घोल्ने मेसिन। आमामामा, हेर्नुहोस्, यस्तो छ। अब एकछिन पछाडि चाहिँ चियाहरू सबै बाँड्नु जान्छ। यहाँ चाहिँ रोटीहरू रेडी भइरहेछ। यो चाहिँ रोटी खाजाहरू हेर्नुहोस्, यति बेसी खाजाहरू, रोटीहरू दामी छ। हो, लास्ट हो। अब चाहिँ हामी उता जानुपर्छ। र अनि कन्टिन्यू अहिले पूजा भइरहेछ, अहिले चाहिँ ब्रेक भइरहेको छ। अब यहाँको
तपाईँको भिडियो सबैले पठाइदिएँ मलाई।
अब यहाँको ए होला, अब यहाँको जाम चाहिँ छुरी छैन रहेछ, अब यसले नै दल्नुपर्छ अब चाहिँ। अहिले चाहिँ जस्ट हाम्रो के भन्छ ब्रेकफास्ट टाइम, एकदमै मजा आउँछ यो टाइममा। यो रोटी खानु चाहिँ मजा आउँछ। अब यो टाइममा चाहिँ ल कप अन्त एकदम राम्रो। हाम्रो यहाँले सबै हेर्नुहोस् ल, सबैजनाले चाहिँ मजाले इन्जोय गर्नुहुँदैछ। बहुत भलो, कन्टिन्यू राख्नुहोस् है। वाउ, यो टाइममा चाहिँ चिया खानु चाहिँ मजै आउँछ नि त, अर्कै मजा। म यहाँ लामा रिन्चेन पनि
बिजी छ। अब खानुपर्छ है।
आपको चाय नहीं आया क्या? चाय? चाय आ रहा है अभी। ए, चाय तो इधर है तो, खुद ही तो। वाओ। जाम ल, जाम। जाम लीजिए, जाम उधर है।
ल सो र अहिले चाहिँ ठ्याक्कै लन्च ब्रेक र अनि लामा लोपेन खेम्बोहरूलाई चाहिँ हामी अब दिएको भनौँ न, उहाँहरूलाई चाहिँ सबैजनालाई यहाँ सेला मिलाउनु भएको छ उहाँहरूले। यति ढाँचाको यति मजाको, वा साग हेर्नुहोस्, ब्रोकोली। एमा दाजु चाहिँ हिजो पनि दामी थियो, आज पनि दामी हो। वा दामी रहेछ है, खतरै छ ल। ल सो सेला छिरो न लामा आउनुहोस् न, आउनुहोस् न लामा, आउनुहोस् न। यति मजाले मिलाएर आएछ लामालाहरू आउनै मान्दैन रहेछ अब। वा ल ल, अब चाहिँ लामालाहरूले यहाँ सुरु गरिसकेको छ। ल सो लामाला अब अरू सबैमा चाहिँ ढिलो भए पनि होस् कि खानुमा चाहिँ ढिलो नहोस् अरे नि त। के भन्छ त्यसलाई, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छ कि। सबै यहाँनिर चाहिँ अब हामी चाहिँ अनिकालमा चाहिँ बिउै जोगाउनुपर्छ अब। ल सो खानाको आइटमहरू हेर्नुहोस्, आज मैले दुईवटा जस्तो त हालेको पनि छैन अहिले खाना यति। ल खाना चाहिँ कस्तो रहेछ भन्नु न।
दामी भेराइटी हो नि।
भेराइटी नै खतरा छ है, दामी छ नि खाना चाहिँ, ओभर बनाएको।
होटलको भन्दा पनि दामी।
यो साग चाहिँ यस्तो खालको बनाउनुपर्छ नि, हरियो खालको। यो चाहिँ दामी मनपर्छ मलाई पनि। ल ल।
हामी त तलै जाँदैछ, हामी त तलै जाँदैछ हामी।
ल ल सेला निम्बो न, खाना कस्तो भएछ?
मिठो। मिठो।
दामी छ नि।
मिठो।
आइटम कतिवटा रहेछ होला?
एक दुई तिन चार पाँचवटा जति।
सबै हाल्नुभयो?
हाल्यो।
दाल ल्याउनु भएन कि हो?
दाल हाल्यो, यसमै हाल्यो।
ओके, दामी छ दामी।
ला दाइले खाना पनि।
ओके, कहाँ अट्छ ल। सो बाहिर पुरा हल्ला पनि आउँदैछ अनि खाना पनि खाइसक्यो सबै। अहिले कति 12:30, अब 1 बज्न आँट्यो। अब चाहिँ म छोर्तेन जान्छु। छोर्तेनमा गएर छोकहरू बनाएको यताउता के केहरू देखाउँछु। खाना एकदमै मिठो, वाउ, खानाको उयोहरू चाहिँ एकदमै राम्रो। अन्त यो जग्गामा चाहिँ यहाँनिर यति मजाको ठुलो बडो जग्गा रहेछ, हेर्नुहोस् न एरियाहरू यति मजाको जग्गा। ल अन्त अब म छोर्तेनभित्र जान्छु, त्यहाँबाट छोकहरू बनाएको यताउता के केहरू गरेको देखाउँछु। अन्त यहाँनिर चाहिँ आलु रोपेको रहेछ, हेर्नुहोस् न आलु चाहिँ यसरी रोपेको रहेछ यहाँनिर चाहिँ। आमामा, यो सबै आलु रोपेको। ल अन्त हेर्दै गर्नुहोस्। ओके।
अहिले यहाँनिर चाहिँ साङ्गेको रिङसेल देउसो गर्दै रहेछ छोतेनमा। उहाँलाई मान सम्मानको साथमा साङ्गेको रिङसेल छोतेनमा लानु हुँदो रहेछ। यति मान सम्मानको साथमा उहाँहरूले लानुहुँदैछ। तपाईँहरू पनि दर्शन गर्नु सक्नुहोस्, दर्शन गर्नुहोस् होइन। यहाँनिर चाहिँ साङ्गेको रिङसेल यो भित्र चाहिँ रहेछ, दर्शन गर्नुहोस्। साङ्गेको रिङसेल। वाउ। ल सो, र अहिले चाहिँ साङ्गेको रिङसेल छोतेनमा प्रवेश गर्दै रहेछ र त्यही अहिले धुमधाम मान सम्मानसँग चाहिँ यसरी लिएर आउनु हुँदैछ उहाँहरूले। एकदमै राम्रो तरिकाले धुङ ग्यालिङ सबै नाचगानसँग सबैले लिएर आउनु हुँदैछ। अन्त यहाँनिर चाहिँ तपाईँहरूले छोतेन दर्शन गर्न सक्नुहुन्छ मजाले मजाको। ल सो, र म अब चाहिँ भित्र गइहाल्छु है। ल सो, र म चाहिँ छोतेनमा पनि आइपुगेँ है। अन्त यहाँनिर चाहिँ सबै हाम्रो लामा अनि उहाँहरू सबैजनाले चाहिँ छोक मिलाउनु हुँदो रहेछ। हेर्नुहोस्, छोक चाहिँ यति मजाले सबैजनाले कति डिसिप्लिन साथमा चाहिँ छोक मिलाउनु हुँदैछ। हाम्रो यहाँ लामालाई चाहिँ सड खट्नु हुँदैछ बिचरा। लामालाई आज कति छवटा बनाउनु हुँदैछ? अलिक जोडले।
आज कम्तीमा 400 देखि 500 सम्म।
अलिक बेसी बनाउनुपर्छ, 500 वटा त बनाउनुपर्छ होला।
500।
है?
बढीमा 500 जति बनाउनु।
हो।
रिङसेल लिएर आउँदैछ नि भित्र।
हो, मैले बाटोमै दर्शन गरेँ। मामा भिडभाड नि त्यो रिङसेलले सानो लोकायो अन्त। त्यही सबैजनाले रिङसेल दर्शन पनि गरिहाल्नुभयो। अन्त यहाँनिर चाहिँ ठुलो लाछेनहरूको हाम्रो उहाँहरूको लागि चाहिँ यसरी मिलाउनु हुँदैछ यहाँनिर चाहिँ।
कालिम्पोङ। उहाँहरू चाहिँ कालिम्पोङबाट आउनुभएको रहेछ। उहाँहरूले ठ्याक्कै अहिले हाम्रो भ्लगहरू, मेरो भ्लग पुरै उहाँहरूले हेर्नु हुँदो रहेछ। अहिले चाहिँ फोटो खिच्नु हुँदैछ यहाँ लामा रिन्चेनकोबाट। अनि जोजो फ्याबुला, अनि तपाईँलाई यहाँनिर बुद्ध गयामा आएर तपाईँलाई कस्तो उयो भइरहेको छ जोजो?
एकदमै राम्रो है।
है?
शान्ति फिल हुँदैछ बाहिरै दुनियाँबाट।
अलिकति जोडले जोजो, लाउड।
बाहिरतिर जस्तो प्रकारको है।
हजुर।
छ, यहाँ आएर एकदमै मनमा शान्ति भयो।
हजुर।
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो होइन जोजो? Thank you जोजो। अन्त यहाँ नानालाई तपाईँलाई कस्तो फिल भइरहेको छ बुद्ध गयामा आएर तपाईँलाई?
हजुर, साङ्गेले अब ज्ञान प्राप्त गर्नुभएको जग्गा अब हामीले पनि यसरी
अलिकति जोडले नाना। हजुर।
साङ्गेले ज्ञान प्राप्त गर्नुभएको जग्गा हामीले पनि यसरी दर्शन गर्नु पायो। हामीलाई साङ्गेलाई अब यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, हजुर। अन्त तपाईँहरूले मेरो भ्लग डेली हेर्नुहुन्छ नानाले?
हजुर, प्रायः जस्तै हेर्छ।
म आज बेलुका लगाउँछु ल, सियोना। हुन्छ नाना, thank you. सबैजना। खोइ ओम्जेलाई चिया दिनु कि आज? ठिक छैन, ओम्जेलाई चिया। दुइटा राखेको छ है, यो
ང་ཚོ་འཛིན་གྲྭ་གི་ཀེབ་ཊེན་རེད་ད། བཤད་གྲྭ་མ་བཙུགས་བར་དུ་ཁོང་ང་འཛིན་གྲྭ་ཀེབ་ཊེན། ལོ་རིམ་གཉིས་པ་ནས་བཟུང་ད་ལྟ་བར་དུ་ཁོང་ཀེབ་ཊེན། ལོ་གཉིས་ཀྱི་རིང་ཀེབ་ཊེན་རེད་ཤག་འདི་ལོ་
बलि आयो, आयो गोर्खाली। आमामामा, हाम्रो लामालाहरू चाहिँ पूजा मात्रै गर्नु होइन कि, ऊ काम पनि यत्रो बेसी गर्छ कि लामालाहरूले। आमामा, ल ल, सो आजको पनि पूजा चाहिँ एकदमै राम्रो भयो। आज सेकेन्ड डे, आज सेकेन्ड डेको पूजा पनि समाप्त भएको घोषणा गर्यो है। अन्त त्यही पूजा सकेर सबैजना अहिले काम गर्दैछ। लामालाहरू कोही यहाँ छ्याक गर्नुहुँदैछ नानीहरू। यहाँ फेरि लक्ष्य, यहाँ फेरि लक्ष्य आइराखेको छ। टासी देले। ऊपर सबैजना अहिले सफाहरू भइरहेको छ। ल, सो भन्दै अनि आजको मेरो भ्लग पनि यहीँ समाप्त गर्न चाहेँ। ल, thank you so much for watching. सबैजना अहिले कामहरू गर्ने व्यस्त भइरहनु भएको छ। अब मैले भिडियो मात्रै गरेर बस्नु पनि भएन होला। यहाँ फेरि लामाला पनि आइसक्नु भएको छ। ओके, अनि bye bye, see you the next vlog. ल, सो अनि thank you so much for watching. Bye bye. के चाहिँ हुनु पऱ्यो नि अब। खासमा चाहिँ के गरेको? अब हामी चाहिँ यतिमा राखेर जाने हो। ल, यहाँ आउनु त जाउँ। यहाँ बढार्नु पनि थालिसकेको छ। यहाँ सबै यसरी बढार्दैछ यहाँ चाहिँ।